जय श्रीराम। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी त्रिकाल जन्म कुण्डली दर्पण नामक ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई हामी यहाँनिर चर्चा गरिरहेका छौँ। हामीले योभन्दा अगाडि विंशोत्तरी र योगिनी तिनीहरूको महादशाको फल कस्तो हुन्छ, विंशोत्तरी भनेको हामीले 120 वर्ष जानेका छौँ, त्यसमा 9वटा ग्रहहरूको फल हुन्छ। त्यहीमा नै त्रिभागीमा पनि 9वटै ग्रहहरूको फल हुन्छ। चाहे त्यो तपाईँको अष्टोत्तरी होस्, तिनमा पनि ग्रह त्यही हुन्, तर समय मात्रै फरक हुन्छ। त्यसमा हामीले महादशाको फल कस्तो हुन्छ, तिनी 9वटै ग्रहहरूभित्र पनि अझै अन्तर्दशाको फल कस्तो हुन्छ भन्ने कुरा हामीले योभन्दा अगाडि हामीले हेरेका थियौँ। त्यो सँगसँगै योगिनीमा पनि योगिनीको महादशा र त्यसको अन्तर्दशाको फल के हुन्छ भन्ने कुरा हामीले त्यो पनि हेरेका थियौँ। अब त्यो महादशाको फल कस्तो हुन्छ भन्ने कुरा हामीले जान्यौँ। महादशाभित्र अन्तर्दशाको फल कस्तो हुन्छ भन्ने कुरा हामीले जान्यौँ। अब त्यो महादशा चाहिँ कसरी निर्धारण गर्ने त? पहिला सुरुमा हामीले दिएको छ त्यो विंशोत्तरी महादशा चाहिँ आद्य दशा कुन हो त, त्यो जातक कुन महादशामा जन्मियो भन्ने कुराहरू यहाँनिर सुरुमा दिएको छ। पहिला सुरुमा जन्म नक्षत्र सङ्ख्यामा 2 घटाई भन्नुको अर्थ 27वटा नक्षत्र छन्, 27वटामा चाहिँ हामीले 2 घटाउनु पर्यो। त्यसपछि त्यसलाई 9ले भाग दिने, 9ले भाग दिइसकेपछि जति शेष आउँछ त्यो शेष रहेको अङ्क हामीले हेर्नु पर्यो। यदि 1 शेष आयो भने सूर्यको महादशामा जन्मिन्छ, 2 शेष आयो भने चन्द्रमाकोमा जन्मिन्छ। त्यस्तै गरेर हामीले आचम, भौरा, वृषम, बुकेसु यसरी हामीले त्यसलाई जान्नुपर्छ। अब हामीले यो कुरा यसो चाहिँ हाम्रो हिसाबमा पनि हेरौँ। जस्तै यहाँ स्क्रिन राइट गर्दैछु मैले। मानव जातक चाहिँ तपाईँको पुनर्वसु नक्षत्रमा जन्मेको छ हैन। पुनर्वसु कुन हो भन्दाखेरि चाहिँ अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आद्रा, पुनर्वसु हैन। 1 2 3 4 5 6 7, सातौँमा जन्मेछ। अब जन्म नक्षत्र सङ्ख्यामा 2 घटायो भने त्यसमा अब 2 घटाउनु पर्यो, हामी कहाँ 5 शेष रह्यो। अब 5लाई हामीले 9ले भाग गर्नु पर्यो फेरि। अब 5लाई 9ले भाग जान्न भन्दाखेरि अब 0ले यसलाई गर्नु पर्यो, 9 0 0 हुन्छ, यहाँ 5 शेष आयो हैन। अब 5 शेष आइसकेपछि यहाँ हेर्नुहोस् त, 1 2 3 4 5 भन्दै बृहस्पतिको महादशामा जातकको जन्म भएछ भन्ने कुराहरू हामीले यसरी यहाँबाट जान्यौँ। यसै गरेर तपाईँले अरू पनि हिसाबहरू गर्न सक्नुहुन्छ। अब त्यसपछि तिनीहरूको महादशा कति वर्षको हुन्छ त विंशोत्तरीको भन्दाखेरि हामीले एउटा श्लोक पनि हेरेका छौँ, षड्वर्षाणि सूर्यस्य दशचन्द्र प्रकृतितः भन्ने यस्तो एउटा श्लोक पनि छ। भौमस्य सप्तवर्षाणि राहु अष्टादश स्मृतः भन्ने। जस्तै सूर्यको 6 वर्ष, यहाँ चाहिँ तपाईँ अगाडिको मात्रै हेर्नु है, यो यहाँनिर चाहिँ 6 वर्ष 10 वर्ष जुन दिएको छ नि, यो अगाडिको भनेको चाहिँ हाम्रो विंशोत्तरी महादशाको हो। यहाँ दिएको चाहिँ जति पनि दिएको छ सबै विंशोत्तरी महादशाको हो। यो चाहिँ त्रिभागी महादशाको हो। एउटा हामीले माथि जुन हामीले हिसाब गरेर जातकको कुन जन्म भयो त्यो अनुसार चाहिँ त्यो कुन नक्षत्रमा जन्मियो भन्ने कुरा हामीले माथि हेरेका थियौँ। भनेपछि हामीले सिधै सर्टकट तरिकाले चाहिँ यहाँ हेरेर कुन नक्षत्रमा जन्मियो, अब त्यो चाहिँ त्यसको स्वामी कुन हो, त्यहीबाट चाहिँ जातकको सुरुवात हुन्छ। जस्तै हामीले अघि नै चाहिँ पुनर्वसुको हेरेका थियौँ, पुनर्वसुको स्वामी के रहेछन् त बृहस्पति रहेछन्। हामीले हिसाबबाट पनि बृहस्पति नै निकाल्यौँ। अहिले पनि यहाँनिर बृहस्पतिकै महादशामा जातक जन्मिने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब सूर्यको विंशोत्तरी महादशामा 6 वर्ष हुन्छ, चन्द्रमाको 10 वर्ष हुन्छ, अनि मङ्गलको 7 वर्ष, राहुको चाहिँ 18 वर्ष हुन्छ, 16 अनि बृहस्पतिको चाहिँ 16 वर्षको हुन्छ। त्यसै गर्दै गर्दै हामी अगाडि बढ्न सक्छौँ। अनि 4 0 लेखेको छ, यो चाहिँ हाम्रो त्रिभागी महादशा हो। चाहे त्यो जातक जुनसुकै नक्षत्रमा जन्मियोस्, त्यसको विंशोत्तरी महादशा र त्रिभागी महादशाको चाहिँ पहिलो सुरुवाती चरणमा एउटै ग्रहबाट सुरु हुन्छ, त्यसपछि बाँकी अरू अब चाहिँ विंशोत्तरीमा हल्का केही ढिलो परिवर्तन होला, त्रिभागीमा चाहिँ छिटो छिटो परिवर्तन हुन्छ। किनभने यहाँ चाहिँ जस्तै मङ्गलको 7 वर्ष विंशोत्तरीमा छ, अब त्रिभागीमा चाहिँ 4 वर्ष 8 महिनाको मात्रै रहेछ। राहुको चाहिँ विंशोत्तरीमा यहाँनिर 18 वर्षको छ, तर त्रिभागीमा चाहिँ 12 वर्षको रहेछ भन्ने कुरा हामीले यसरी यहाँबाट हेर्न सक्छौँ है त। अब हामी योगिनी महादशा है त। योगिनी महादशामा चाहिँ आफ्नो जन्म नक्षत्र सङ्ख्यामा 3 जोड्नु र 8ले भाग दिँदा शेष रहेको अङ्क मङ्गल आदि आद्य दशा क्रमैले हुन्छ। यदि शेष शून्य रहेमा सङ्कट जान्नु भनेर भन्यो। अब नक्षत्र सङ्ख्या हामीले अघि नै पनि गरेका थियौँ, हामीले अघि नै चाहिँ पुनर्वसुको गरेका थियौँ। अब पुनर्वसुको हामीले फेरि पनि गरौँ। यहाँनिर 7 प्लस 3 10 हुन्छ। अब 10मा चाहिँ यसलाई के गर्ने त 8ले भाग गर्नु पर्यो अब हैन। 8 एका 8 2 भनेपछि मङ्गला पिङ्गला भनेपछि पिङ्गलाबाट चाहिँ यसको महादशा चाहिँ सुरुवात भएको रहेछ, यानि कि आद्य दशा सुरुवात भएको रहेछ। पहिले सुरुमा यो पिङ्गलामा जन्मेछ भन्ने कुरा हामीले यसरी जान्यौँ। त्यसपछि धान्य सुरु हुन्छ, भ्रामरी गर्दै गर्दै भद्रिका उल्का सिद्ध सङ्कटा गर्दै गर्दै त्यो अगाडि बढ्छ। अनि यो त जुन नक्षत्रमा जन्मेको छ त्यसको सिधै हामीले त छेउमा हेरे तापनि हामीले त्यो कुन महादशामा जन्मेको हो भन्ने कुरा यसरी हामीले थाहा पाउन सक्छौँ। यो 1 2 3 लेखेको छ, यो चाहिँ कति वर्षको हुन्छ भन्ने कुरा हो। जस्तै यहाँनिर मङ्गलाको 1 वर्ष हुन्छ, पिङ्गलाको 2, धान्यको 3 गर्दै गर्दै चाहिँ सङ्कटाको 8 वर्ष हुन्छ। अब यहाँनिर तपाईँले यस्तो गर्नुहोस् त, 1 2 3 4 5 6 7 8 मात्रै भयो होइन। अब यस्तो हेर्दाखेरि चाहिँ हाम्रा ग्रहहरू 9वटा छन्, तर 8वटा कहाँबाट आयो भन्ने प्रश्न गर्नु होला तपाईँले। यो जुन अन्तिममा सङ्कटा भन्ने 8 दिएको छ, सङ्कटालाई हामी राहुको रूपमा लिन्छौँ र त्यसपछि चाहिँ यसलाई 2 भाग लाउँदाखेरि 8लाई 2 भाग लाउँदाखेरि चाहिँ 4 हुन्छ। 4 एक भाग राहुको एक भाग केतुको हुन्छ। त्यही क्रममा चाहिँ सङ्कटा भनेको चाहिँ राहुको अनि विकटा भनेको चाहिँ केतुको, त्यही भएर 4 वर्ष राहुको 4 वर्ष केतुको हुन्छ यसको महादशा है त। अब त्यसै गरी यो यहाँनिर पनि हामीलाई चाहिँ सूर्यले 4 वर्ष 0 महिना, चन्द्रमाले 6 वर्ष भनेर यसरी हामीलाई चाहिँ माथि दिएकै कुराहरू त्यो त्रिभागी महादशाको यहाँनिर दियो। अनि यो चाहिँ विंशोत्तरीको पनि दियो। विंशोत्तरी जस्तै सूर्यको 6 वर्ष, चन्द्रमाको 10 वर्ष भन्ने कुरा विंशोत्तरीकै दिएको छ है त। अब यहाँनिर चाहिँ हामीलाई फेरि पनि त्यही माथिकै कुराहरू दियो। आदित्य भनेको के हो, सूर्य भनेको 4 वर्ष हुने रहेछ भन्ने कुरा हामीले यसरी जान्यौँ है। अब हामी यस्तै गर्दै गर्दै अब अगाडि बढौँ। निकै लामो पो रहेछ त यो त। ए यहाँनिर चाहिँ अब के दियो भन्दाखेरि चाहिँ अब कडा चक्र दियो होइन। जस्तै यो चाहिँ हामीलाई हाम्रो पञ्चाङ्गमा पनि हुन्छ, जस्तै कुन नक्षत्रमा जन्मे, यसको राशि स्वामी के हो, कुन नाम अक्षरबाट भयो भन्ने कुराहरू चाहिँ यसरी हामीलाई यहाँनिर पनि दिएको रहेछ। यहाँनिर चाहिँ राशि विभाग भनेर दिएको रहेछ। यो राशि विभागलाई हामी थोरै हेरौँ, त्यसपछि हामी बाँकी कुराहरू चाहिँ भोलि हेर्नेछौँ। यहाँनिर चाहिँ के दियो भन्दाखेरि चाहिँ अश्विनी 4, भरणी 4, कृतिका 1 होइन। जस्तै एउटा राशिमा 9 पाउ हुन्छन्, यानि कि 9वटा चरण हुन्छन्, यानि कि 9वटा नाम अक्षर हुन्छन्। एक नक्षत्रमा 4वटा पाउ हुन्छ। अब हामीले चाहिँ हरेक नक्षत्रलाई 4-4 पाउमा भाग लाउँदाखेरि हरेक राशिमा कुन नक्षत्रको कति पाउ पर्ने रहेछ त भन्ने कुरा यहाँनिर हामीलाई दियो। जस्तै चाहिँ मेष राशिमा हामीलाई जानु पर्यो 9वटा है। यहाँनिर हेरौँ, हामीले मेष राशिमा जानु पर्यो 9वटा, मेषमा 9वटा जानु पर्यो।
अब एक नक्षत्रमा हुन्छन् चारवटा हैन। अब त्यही कारणवश चाहिँ हामीलाई अश्विनीको सबै चारवटै पाउ आयो, अनि भरणीको पनि चारवटै पाउ आयो। अब चाहिँ कृतिका, अब कृतिकाको हेर्दाखेरि के आयो त फेरि अब चारवटा पाउ यहाँमा आउन पाइएन, किनभने 4 दुना 8 पुगिसक्यो। अब हामीलाई चाहियो एउटा, एउटा भयो। अब यो वृष राशिमा हामीले यहाँ मेष राशिको अन्त्यमा हेरौँ, अन्त्यमा चाहिँ हामीले कृतिकाको एक पाउ मेष राशिमा आइसक्यो। अब यो जुन कृतिकामा चारवटा पाउ हुन्छन्, चारवटामा एक पाउ आइसकेपछि 3 पाउ बच्यो भन्दाखेरि अब कृतिकाको 3 पाउ सबै यसमा आउने रहेछ भनेको यसरी हामीले 3 पाउ लेख्यौँ हैन। थोरै यहाँ त मिस्टेक भयो। अब यो जुन कृतिकाको तेस्रो पाउसम्म आइसक्यो हैन। अब त्यसपछि चाहिँ अश्विनी, भरणी, कृतिका, रोहिणी, रोहिणीको त फेरि सबै चारवटै पाउ आउने भयो यहाँनिर हैन। अब त्यसपछि चाहिँ हाम्रो अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, मृगशिराको हामीलाई चाहियो। अब यसो के तपाईँ सबै चारवटै पाउ आउँछ त भन्दाखेरि अब हामीले यहाँ हेरौँ 4 5 6 7 भन्दाखेरि यहाँमा 7वटा पुगिसक्यो। अब हामीलाई चाहियो कतिवटा, 2वटा। अब यसरी चाहिँ हामीले यहाँनिर दिएको छ। अब फेरि चाहिँ अब हामीले चाहिँ मिथुन राशिमा त्यो मिथुन राशि सुरु हुन्छ मृगशिराबाट, त्यो मृगशिरा पनि दोस्रो पाउबाट सुरु हुन्छ है। अब त्यसपछि चाहिँ अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आद्रा। अब आद्राबाट पनि अब यहाँनिर चाहिँ हामीलाई चारै पाउ आउने भयो। त्यसपछि चाहिँ हाम्रो पुनर्वसुको नक्षत्रको कति पाउ आउँछ त्यो चाहिँ हामीले यहाँनिर यो टेबलमा मजाले हेर्न सक्छौँ है। तपाईँ चाहिँ यसलाई यसो मोबाइललाई रोटेट गरेर पनि हेर्न सक्नुहुन्छ। हामी चाहिँ आज यहीसम्म गरौँ, त्यसपछि भोलिबाट हामी अगाडि बढ्नेछौँ। अहिले भने जय श्री राम।